दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्बिबल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्बिबल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज पनि म धेरै नै इम्पोर्टेन्ट विषय लिएर आएको छु दर्शकवृन्द। तपाईहरुले भिडियो अन्तिमसम्म हेर्नुहोला अनि लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला, ताकि तपाईका धेरैभन्दा धेरै आफन्तजन र धेरै दर्शक सामु पुगोस् यो भिडियो र सबैलाई हेल्प होस्। र आज पनि सिबियुको इन्टरभ्यूकै बारेमा त्यही विषयवस्तुहरू लिएर हामी आएका छौँ दर्शकवृन्द, जुन माल्टाको सिबियुबाट इन्टरभ्यू धमाधम भइरहेको छ। र सर्वप्रथम तपाईहरू यदि हामीसँग जोडिन चाहनुहुन्छ, हाम्रो सल्लाह सुझाव लिन चाहनुहुन्छ भने बर्बिबल अनलाइन टिभी फेसबुक पेजमा तपाईले हामीलाई लाइक गरेर छेउमा रहेको थ्री डटमा क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ फलो पनि गर्न सक्नुहुन्छ अनि त्यसपछि म्यासेज पनि गर्न सक्नुहुन्छ हामीलाई। र कुनै पनि भिडियोको डिस्क्रिप्सनमा तपाईले हामीलाई वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि तपाईको गुनासो छ अथवा तपाईको जिज्ञासा छ भने चाहिँ हामीलाई तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। ओके, सो आज हामी अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छौँ जुन सिबियुबाट इन्टरभ्यू भइरहेको छ, आज पनि भोलि पनि छ, कन्टिन्यू छ। र तपाईहरुको जुन जुलाई महिनाको 3 र 4 तारिकसम्म भिएफएस गरेकाहरूको चाहिँ इन्टरभ्यू आइरहेको छ, धमाधम भइरहेको पनि छ। आज दिएर पनि सक्नुभयो र कतिपयले हामीलाई चाहिँ म्यासेज पनि गरिसक्नु भएको छ इन्टरभ्यू दिइसकेपछि, र कतिपयले भोलि दिँदै हुनुहुन्छ। र जुन 25 तारिकको पनि आएको थियो, योभन्दा पहिलाको भिडियोमा हामी बारम्बार भनेका पनि छौँ र तपाईहरुलाई फेरि हामी दोहोऱ्याएर पनि प्लस गर्न पनि चाहन्छौँ कि तपाईले धेरैभन्दा धेरै ध्यान दिनुपर्ने हुन्छ सिबियुको इन्टरभ्यू जसको आउन बाँकी छ र पक्कै पनि भिएफएस गर्न पनि बाँकी छ। र तपाईले अर्को कुरो तपाईले ध्यान दिएर सुन्नुहोस् कि तपाईको भिजा रिफ्युज भएर आयो भने चाहिँ तपाईले चाहिँ फेरि रिभिएफएस गर्न सक्नुहुन्छ, तपाईले रिभिएफएस गर्न सक्नुहुन्छ, तर तपाईको वर्क पर्मिटको भ्यालिड डेट 165 भन्दा 165 डेज भन्दा भित्रै तपाईले भिएफएस गर्नुपर्ने हुनेछ। 165 डेज कट्यो भने तपाईले भिएफएस गर्न पाउनु हुँदैन। धेरैको रिफ्युज भएर आइरहेको छ हर कम्पनीको, माल्टाको एउटा मात्रै कम्पनी होइन, हर कम्पनीको। र फेरि पनि रिभिएफएस गर्नेले गर्नुभएको छ, नगर्नेले गर्नुभएको छैन, त्यो आफ्नो ठाउँमा छ। र तपाईहरू सिबियुको इन्टरभ्यू दिँदा तपाईले ध्यान दिनुपर्ने कुरा के छ भने, मैले योभन्दा पहिलाको भिडियोमा पनि भनेको थिएँ, फेरि पनि भन्न चाहन्छु। तपाईको माल्टाको टाइम हेर्नुहोला, त्यो टाइम दिएको हुन्छ। तपाईको सिबियुबाट इन्टरभ्यूको लागि मेल आयो भने तपाईले कुनै पनि केही पनि तपाईले टच गर्नु पर्दैन हैन। त्यहाँ चाहिँ तपाईको त्यहीँ लेखेर आएको हुन्छ कि त्यहाँ चाहिँ माइक्रोसफ्ट टिमको चाहिँ आइडी र पासकोड दिएको हुन्छ। र यदि तपाईँ माइक्रोसफ्टको एप्लिकेसन डाउनलोड गरेर तपाईले माइक्रोसफ्ट टिमको आइडी र पासकोड लगाएर तपाईले लगइन गरेर पनि बस्न सक्नुभयो र डाइरेक्ट त्यहाँ लिङ्क पनि दिएको हुन्छ, लिङ्क क्लिक गरेर तपाईँ चाहिँ डाइरेक्ट आफ्नो नाम र इमेल तपाईले राखेर पनि तपाईँ जोइनिङ भएर बस्न सक्नुहुन्छ। यदि तपाईको त्यो लिङ्क क्लिक गर्दाखेरि भएन भने मात्र तपाईले एप्लिकेसन डाउनलोड गर्नुहोला माइक्रोसफ्ट टिमको। यदि तपाईँ लिङ्क क्लिक गर्दा तपाईको सही सत्य तरिकाले भएको छ, तपाईको जोइनिङ भएको छ भने तपाईँ एप्लिकेसन डाउनलोड गर्नु पनि पर्दैन है त। अनि तपाईँ डाउनलोड गर्नुभयो एप्लिकेसन भने अहिले माइक्रोसफ्ट टिममा सिबियुको अलि धेरै गडबडी आएको छ, टेक्निकल गडबडी छ भनेर उहाँहरूले पनि भनिरहनु भएको छ। सिबियुको जसले इन्टरभ्यू लिनुहुन्छ उहाँहरूले पनि भनिरहनु भएको छ, भनिसक्नुभयो दुई चारजनालाई हाम्रो चाहिँ टेक्निकल गडबडी छ, तपाईँलाई चाहिँ फेरि पनि हामी मेल पठाउन सक्छौँ पनि भन्नुभएको छ हैन। सो कतिपयहरूलाई चाहिँ लगभग 1-1.5 घन्टासम्म त्यो इन्टरभ्यूको टाइमभन्दा आधा घन्टा अगाडि नै जोइन भएर बस्दा पनि 1-1.5 घन्टासम्म पनि कनेक्ट उहाँहरूले लिनु भएन, कनेक्ट हुनु भएन भनौँ न, सिबियुबाट कनेक्ट नभएपछि उहाँहरूले गुनासो राख्नुभयो हामीलाई। यदि तपाईँ 1-1.5 घन्टासम्म सिबियुको इन्टरभ्यू तपाईँले हेरेर बसिरहनु भएको छ, तपाईँले केही पनि छुनु भएको छैन, टच गर्नु भएको छैन र तपाईँसँग कनेक्ट किन भएन त, के कारणले भएन त, हैन?
त्यो धेरैको प्रश्न छ। कनेक्ट किन भएन भने तपाईको त्यो जुन सिबियुको टेक्निकल गडबडी भएको कारणले चाहिँ कनेक्ट भएन। र तपाईले के गर्नुपर्ने हुन्छ भने यदि तपाई जोइनिङ हुनु भएन र कतिपयले त्यस्तै छोड्नुभयो, केही पनि गर्नु भएन र भिजा सिधै रिफ्युज भएर आयो। यदि इन्टरभ्यू नदिइसकेपछि तपाईको इमेलमा इन्टरभ्यूको लागि सिबियुले मेल पठाएको छ भने तपाईले इन्टरभ्यू दिनैपर्छ, अन्यथा तपाईले इन्टरभ्यूमा जोइनिङ हुनु भएन अथवा उतैको टेक्निकल प्रब्लमले तपाईको जोइनिङ कनेक्ट हुन सकेन भने चाहिँ तपाईले चाहिँ त्यो चाहिँ उसले पठाएको इमेल को तपाईले कुनै पनि इन्टरभ्यू दिनु भएको छैन भने तपाईको चाहिँ भिजा रिफ्युज भएर आउँछ 100%, यसमा कुनै दुई मतै छैन है त। अनि ल ठिक छ, तपाईको उतैको गल्ती भएर ल टेक्निकल प्रब्लम भयो उतैको सिबियुको भनेपछि तपाईले के गर्नुपर्छ भने तपाई कति मिनट जोडिनु भएको छ त्यहाँ सबै रेकर्ड हुन्छ हैन, कति मिनटबाट तपाईले हेरिरहनु भएको छ त्यहाँ रेकर्ड हुन्छ। तपाईले पनि स्क्रिनसट हान्दाखेरि तपाई कति मिनट तपाई वेट गरेर बसिरहनु भएको छ, कसरी बसिरहनु भएको छ त्यहाँ त रेकर्ड हुन्छ नि त तपाईको हैन। तपाईले स्क्रिनसट हान्दा पनि र तपाईले स्क्रिनसट हान्नुहोस्, 1-1.5 घन्टासम्म पनि उताबाट कनेक्ट तपाईलाई भएन भने चाहिँ सिबियु माइक्रोसफ्टको टिम कनेक्ट नभएपछि तपाईले चाहिँ स्क्रिनसट हान्नुहोस् अनि त्यसपछि जुन इमेल आएको छ तपाईलाई सिबियुले जुन इमेल पठाएको थियो इन्टरभ्यूको लागि त्यही इमेलमा त्यो स्क्रिनसट दुईवटा जति स्क्रिनसट हानेर तपाईले त्यसमा सेन्ड गर्नुहोस्। बुझ्नुभयो नि कुरो हैन? तपाईले त्यही इमेलमा सेन्ड गर्नुहोस् तपाईको इमेलबाट, जुन तपाईको इमेलमा सिबियुले इन्टरभ्यूको लागि मेल पठाएको छ हैन, अनि त्यही इमेलमा तपाईकै इमेलबाट तपाईले सेन्ड गर्नुहोस्। ओके, दुई चार शब्द केही लेखेर सेन्ड गर्नुहोस् अनि त्यसपछि चाहिँ तपाईलाई उताबाट सकभर उति नै खेर नभएपछि कुनै पनि आधा घन्टा 1 घन्टा अथवा 10 मिनट 15 मिनटपछि तपाईलाई मेल आउँछ। उताबाट मेल आइसकेपछि तपाईलाई चाहिँ के भनिएको हुन्छ भने तपाईलाई चाहिँ जुन मेल उताबाट आइसकेको हुन्छ हैन, तपाईलाई चाहिँ सकभर फेरि 4-5 दिनमा तपाईलाई चाहिँ इन्टरभ्यूको लागि मेल आउँछ भनेको हुन्छ, अथवा तपाईको इन्टरभ्यू नभई पनि भिजा लागेर आउन सक्छ र रिफ्युज भएर आउन पनि सक्छ, त्यो चाहिँ भन्न सकिँदैन। तर सकभर तपाईले त्यस्तो भएको छ भने तपाईलाई 5-7 दिनमै तपाईहरूलाई इन्टरभ्यूको मेल फेरि पठाउँछ, 3-4 दिन भनौँ अथवा 5-7 दिन भनौँ, किनभने पठाइसकेको छ, 2-4 जनालाई चाहिँ पठाइसकेको छ। त्यस्तै प्रब्लम भयो, टेक्निकल प्रब्लम भयो माइक्रोसफ्ट टिमको र उताबाट जुन इन्टरभ्यू भएन र उहाँहरूले स्क्रिनसट हानेर मेल गर्नुभयो, त्यसपछि उहाँको 3-4 दिनमा फेरि इन्टरभ्यूको लागि मेल आयो। भनेपछि चाहिँ त्यस्तो भइरहेछ। पहिला योभन्दा पहिला धेरैजनाले इन्टरभ्यू बिगार्नुभयो, त्यस्तै गरेर इन्टरभ्यू बिग्रियो भनौँ अथवा टेक्निकल प्रब्लम भनौँ, त्यस्तो भयो। त्यस्तो हुँदाखेरि धेरैजनाको भिजा रिफ्युज भएर आयो, किनभने उहाँहरूले स्क्रिनसट हानेर मेल गर्नु भएन हो। अहिले धेरैले गर्नुभएको छ, धेरैको त्यस्तो भइरहेछ हैन, जोडिनु भएको छैन। धेरै 1-1.5 घन्टासम्म उहाँहरू कनेक्ट नभएको कारणले चाहिँ उहाँहरूले स्क्रिनसट हानेर चाहिँ पठाउनु भयो। पठाइसकेपछि उहाँहरूको मेल आएको छ, कसैको फेरि मेल आएको छैन, सिधै भिजा हानेर पनि आएको छ कसैको भने कसैको चाहिँ मेल आएछ इन्टरभ्यूको लागि। त्यसैको लागि तपाईँले चाहिँ यसमा एकदमै ख्याल दिनुपर्ने हुन्छ र धेरैको इन्टरभ्यूको लागि मेल पनि आइरहेको छ र सबैको आएको छैन। जस्तै अब 3 र 4 तारिक जुन यो जुलाईमा 3-4 तारिक जसले भिएफएस गर्नुभएको थियो कतिपयको आएको छ इन्टरभ्यू, कतिपयको चाहिँ तपाईँको आएको छैन इन्टरभ्यू, कतिपयको धेरै जस्तोको आएको छैन, थोरैको आएको छ। भनेपछि यो कसैको आउँछ कसैको आउँदैन, त्यो तपाईँको हामीले भनेर भन्न मिल्दैन। उहिले सिबियुले उसले आफैले पठाउने हो, सिबियुले उताबाट सेन्टर भिसा युनिटले नै पठाउने हो, त्यही भएको कारणले चाहिँ यो भन्न सकिँदैन है त। कसैको चाहिँ भिसा लागेर पनि आएछ, सेम डकुमेन्टमा, सेम डकुमेन्ट सेम टाइम एकैचोटि भिएफएस गर्नुभएको, कसैको भिसा रिजेक्ट भएर आएछ, कसैको भिसा लागेर आएछ, कसैको इन्टरभ्यू आएको छ, कसैको इन्टरभ्यू आएको छैन, यस्तो भइरहेछ हेर्नुहोस् हैन। त्यही भएको कारणले चाहिँ तपाईँले फेरि भिएफएस रि-भिएफएस गर्ने भएपछि चाहिँ तपाईँहरूले चाहिँ अलि छिटै गर्न सक्नुहुन्छ। ढिला गरेपछि तपाईँको वर्क पर्मिटको डेट सकिँदै जान्छ, त्यही भएर तपाईँलाई प्रब्लम हुन सक्छ। त्यही भएर चाहिँ तपाईँको धेरै जस्तोको हामीलाई सयौँले म्यासेज गर्नुहुन्छ, धेरै जस्तोको रिफ्युज भएर आएको छ, थोरैको भिसा लागेको छ भने धेरैको रिफ्युज भएर आएको छ। त्यही भएको कारणले चाहिँ तपाईँहरूले यसमा चाहिँ एकदम ध्यान दिनुहोला। र हामी चाहिँ यो धेरै टेक्निकल को विषय, यो माइक्रोसफ्ट टिमको टेक्निकलको विषय वस्तु धेरैको आएको कारणले, हामीलाई म्यासेज आएको कारणले हामीले चाहिँ यस्तो गर्नु होला, यो गरे यस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ तपाईहरुलाई यति भन्न आएका हौँ। र आज यति भन्दै हामी यो भिडियोबाट चाहिँ हामी बिदा लिन्छौँ। यतिन्जेलसम्म तपाईले हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ भन्दै अहिले बिदा हुन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।